नमस्कार, यो एभिन्युज खबरको संकेत हो।
नमस्कार,
तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सरोज कोइराला।
म कालिका शिवाकोटी। प्रारम्भमा मूल खबर। सरकारले प्रदेशको केन्द्र र प्रमुख तोक्यो। विराटनगर, जनकपुर, हेटौडा, पोखरा, बुटवल, सुर्खेत र धनगढीलाई केन्द्र बनाउने सरकारको निर्णय।
राष्ट्रिय सभा निर्वाचनका लागि एमाले र माओवादीद्वारा सीट बाँडफाँड। एमाले 29 र माओवादीले 14 सीटमा उम्मेदवारी दिने।
खाद्य स्वच्छता नीति कार्यान्वयन गर्ने सरकारी घोषणा कागजमै सीमित। स्पष्ट नीति नहुँदा अखाद्य सामग्रीको नियमनमा समस्या।
पश्चिम सेती आयोजना निर्माणमा ढिलाइ हुने संकेत। विद्युत खरिद सम्झौतामा थ्री गर्जेजको आपत्ति। निर्धारित दर रेटमा आयोजना निर्माण गर्न नसकिने भनाई।
अस्पतालहरूले श्रम शोषण गरेको भन्दै नर्सहरू एक सातादेखि आन्दोलनमा। माघ 7 गतेसम्म माग पूरा नभए काम ठप्प पारेर सशक्त आन्दोलनमा जाने चेतावनी।
व्यवस्थित पार्किङ नहुँदा ललितपुर अस्त व्यस्त। अवैध पार्किङका नाममा विभिन्न समूहले रकम असुल्दै महानगरपालिका भने बेखबर।
र रोहिंगा मुस्लिम शरणार्थी फर्काउन म्यानमार र बंगलादेश बीच सहमति। म्यानमारले प्रत्येक दिन 300 रोहिंगा फिर्ता लाने।
अब खबरको सिलसिला प्रारम्भ गरौं मन्त्री परिषद बैठक सम्बन्धी प्रसंगबाट। सरकारले प्रदेश प्रमुख र अस्थायी राजधानीको टुङ्गो लगाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज दिउँसो बसेको मन्त्री परिषद बैठकले सातवटै प्रदेशको अस्थायी राजधानी र प्रदेश प्रमुखको टुङ्गो लगाएको हो। प्रदेश 1 को विराटनगर, प्रदेश 2 को जनकपुर, प्रदेश 3 को हेटौँडा, प्रदेश 4 को पोखरा, प्रदेश 5 को रूपन्देही, प्रदेश 6 को सुर्खेत र प्रदेश 7 को कैलालीलाई अस्थायी राजधानी तोकिएको छ। त्यसैगरी सरकारले प्रदेश 1 को प्रमुखमा गोविन्द सुब्बा, प्रदेश 2 को प्रमुखमा रत्नेश्वर लाल कायस्थ, प्रदेश 3 को प्रमुखमा अनुराधा कोइराला, प्रदेश 4 को प्रमुखमा बाबुराम कुँवर, प्रदेश 5 को प्रमुखमा उमाकान्त झा, प्रदेश 6 को प्रमुखमा दुर्गा खनाल र प्रदेश 7 को प्रमुखमा मोहनराज मल्ललाई चयन गरेको छ। यसैगरी प्रदेश नम्बर 7 को राजधानी दिपायल तोकिनुपर्ने माग गर्दै आन्दोलनकारीले आजदेखि डोटीमा पुनः बन्द गरेका छन्। बन्दका कारण डोटीको जनजीवन प्रभावित बनेको छ। बन्दका कारण सरकारी कार्यालय, विद्यालय, कल कारखाना तथा यातायातका साधन ठप्प भएका छन्। आन्दोलनकारीहरूले बिहानैदेखि सड़कमा नाराबाजी गरिरहेका छन्। 7 नम्बर प्रदेशको केन्द्र रहेको दिपायलमा राजधानी बनाउनुको सट्टा सरकारले राजधानी धनगढ़ीका लागि सिफारिस गरेको भन्ने आरोप लगाउँदै राजनीतिक दल, व्यापारी, उद्योगी तथा स्थानीय बासिन्दा सम्मिलित संघर्ष समितिले डोटी बन्द गरेको हो। समितिले यसअघि पनि डोटी बन्द गरेको थियो। यस विषयमा जानकारी दिनको लागि अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता। जानकारी गराउनुहोस्, अहिले दाङमा कसरी भइरहेको छ आन्दोलन र त्यहाँका स्थानीयहरूले के भनिरहेका छन्?
सरोज, दाङमा प्रदेश नम्बर 5 को राजधानी बनाउने भन्ने जो हल्ला थियो त्यो हल्ला हिजोबाट बुटोल केन्द्रित हुने भन्ने सुन्ने बित्तिकै दाङमा आम हडताल गरेको थियो। हिजो सामान्य बन्द चक्काजाम गरिए पनि आज बिहानैदेखि दाङमा आम हडतालको घोषणा गरियो अनिश्चितकालीन र दिनभर दाङको जनजीवन प्रभावित भएको छ। यातायातका साधन खासै चल्न सकेनन्। जिल्ला भित्रिने रात्रि बसलाई प्रहरीले स्कटिङ गरेर गन्तव्य स्थानमा पुर्याएको थियो। यद्यपि दिउँसो मन्त्री परिषदको बैठकबाट बुटोल राजधानी हुने भन्ने खबर सुनेपछि दाङमा दाङ प्रादेशिक सरोकार समितिको अगुवाईमा जो आन्दोलन भइरहेको थियो त्यो समितिको बैठक बसेर अब दाङमा आजको दिनलाई कालो दिनको रूपमा लिने भन्दै दाङको घोराहीको तुलसीपुर चोकमा कालो झण्डा राखिएको छ भने भोलिदेखि कडा बनाएर आम हडताललाई अगाडि बढाउने र राजमार्ग केन्द्रित आन्दोलन गर्ने भनेर तयारी गर्ने सरोकार समितिले निर्णय गरेको छ। बेलुका मात्र सयौंको संख्यामा घोराहीमा, तुलसीपुरमा, देउखुरीमा दंगालीहरूको सहभागितामा तार बालेर विरोध प्रदर्शन गरियो भने आम सभाहरू गरियो, विरोध सभाहरू गरियो र अब यो आम हडताललाई निरन्तर अगाडि बढाउने, अझै कडा बनाउँदै लग्ने र भोलिदेखि राजमार्ग केन्द्रित सहित होटल बन्द गर्ने, अटो रिक्साहरू चल्न नदिने गरी एम्बुलेन्स, पानी र प्रेसका गाडी मात्र चल्न दिने भनेर निर्णय गरेको सार्वजनिक गरियो। र अहिले दाङमा अझै पनि चोक चोकमा विभिन्न संघ संस्थाका प्रमुखहरूदेखि लिएर विभिन्न दंगालीहरू जो दाङ राजधानीका लागि अगाडि बढ्नु भएको थियो उहाँहरू चोक चोकमा बसेर अहिले पनि बन्द गरिरहनु भएको छ। यातायातका साधन छिटपुट रूपमा चलेका छन्, यद्यपि अझै पनि चल्न सकेको छैन।
अर्कै जस्तो प्रदेश सभाको 2/3 बहुमतले प्रदेशको राजधानी कहाँ हुने यो निर्णय गर्नेवाला छ, त्यही छ संविधानमा। तर अब अहिले यो सरकारले अस्थायी राजधानी तोक्दाखेरि पनि किन त्यहाँका स्थानीय बासिन्दाहरू यसरी आक्रोशित भइरहेका हुन्? के भनिरहेका छन् त्यहाँका अगुवा स्थानीय वासीहरू?
उनीहरू के भनिरहेको छन् भने अहिले दाङमा केही दिन अगाडि मात्र, केही हप्ता अगाडि मात्र जो अनुगमन भयो दाङ प्रादेशिक राजधानीका लागि सम्भावनाहरू के छन्, कसो छन् भनेर सरकारबाट अनुगमन भयो र त्यसपछि दंगालीहरूमा अलिकति बढी आशा पनि जागेको थियो र एकपटक सार्वजनिक भयो जो प्रदेश नम्बर 5 को राजधानी दाङ बनाउने तयारी भइरहेको छ भन्ने सार्वजनिक भयो। त्योबाट अहिले आशावादी बनेका दंगालीहरू 81 बुटोल बन्ने भनिसकेपछि आक्रोशित भए र अब बुटोल भइसकेपछि दुई पनि दाङ लिन सक्दैन भन्ने एक किसिमको बुझाइ छ दाङमा। त्यो भएको हुनाले पनि अब दुई तिहाई बहुमत अस्थायी भइसकेपछि त्यसैलाई नै थायी बन्छ र अब दाङमा राजधानी आउँदैन भन्ने किसिमले दाङमा बुझाइ भएर नै एक किसिमको आन्दोलन चर्किरहेको छ। सरोज।
धन्यवाद जानकारीको लागि आरके। उहाँ हुनुहुन्थ्यो आरके शीतल, हाम्रा संवाददाता दाङ स्थित जानकारी गराउँदै हुनुहुन्थ्यो। दाङलाई अस्थायी राजधानी नतोकेर रूपन्देहीलाई तोकेपछि यसअघिदेखि नै त्यहाँ आन्दोलन भइरहेको थियो, स्थानीयवासी आक्रोशित थिए। यस विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो दाङबाट हाम्रा संवाददाता आरके शीतल। अहिले विशेष गरेर दिपायल लगायतका दाङ लगायतका स्थानमा अहिले स्थायी राजधानी नतोकेको भन्दै त्यस सम्बन्धी विरोध जनाउँदै अहिले आन्दोलन भइरहेको छ र हामी यही विषयमा यहाँलाई जानकारी गराइरहेका छौँ। यति बेला खबरको क्रम जोडौं। कार्यदल निर्णय सम्बन्धी प्रसंग। नेकपा एमाले र नेकपा माओवादी केन्द्रद्वारा गठित कार्यदलले राष्ट्रिय सभाका 56 मध्ये 43 सीटमा उम्मेद्वारी दिने निर्णय गरेको छ। एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा बुधबार बसेको कार्यदल बैठकले सीट बाँडफाँड टुङ्गो लगाउँदै 43 सीटमा उम्मेद्वारी दिने निर्णय गरेको हो। बैठकले 43 मध्ये एमालेका लागि 29 र माओवादीका लागि 14 सीट समेत बाँडफाँड गरेको छ।
43 जना राष्ट्रिय सभा सदस्यको हकमा हामीले साझा उम्मेदवारी दिने निर्णय गरेका छौं। 43वटा उम्मेदवारी मध्येमा 29वटा नेकपा एमाले, 14वटा माओवादी केन्द्रको बीचमा समझदारी भएर हामीले 43वटा राष्ट्रिय सभा सदस्यमा उम्मेदवारी दिने हामीले निर्णय गरेका छौं।
कार्यदलमा एमालेका नेम्बाङ, सुरेन्द्र पाण्डे र शंकर पोखरेल तथा माओवादी केन्द्रका रामबहादुर थापा, वर्षमान पुन र मातृका यादव सदस्य छन्। यसैबीच नेकपा एमाले प्रदेश प्रमुख र अस्थायी राजधानीबारे सरकारले सल्लाह नै नगरेको आरोप लगाएको छ। आज बसेको स्थायी कमिटिको बैठकले काम चलाउ सरकार मनोमानी ढंगले अगाडि बढेको भन्दै नयाँ सरकार गठनपछि अहिलेको सरकारले गरेका निर्णय पुनर्विचार गर्न सक्ने जनाएको छ। बैठकले सरकारले कर्मचारी सरुवा, बढुवा नियुक्ति र राज्यकोष दोहन गर्ने काम गरेको भन्दै आपत्ति समेत जनाएको छ। एमाले नयाँ दरबन्दी सिर्जना गर्ने, राज्यको ढुकुटीबाट रकमान्तर गरी खर्च गर्ने लगायतका काम तत्काल रोक्न सरकारको ध्यानाकर्षण समेत गराएको छ।
सरकारले पछिल्ला दिनमा विभिन्न ठाउँमा हामीले थाहा पाइरहेका छौं, नियुक्तिहरू गर्ने, दरबन्दीहरू चाहिँ सिर्जना गर्ने, सरुवा गर्ने अनि राष्ट्रको ढुकुटीलाई रकमान्तर गर्ने, त्यस्तै ढुकुटीबाट चाहिँ जथाभावी यो पैसाहरू चाहिँ वितरण गर्ने यस्ता ज्यादतीपूर्ण कामहरू भइरहेका छन् र हाम्रो बैठकले यी सबै कुराहरू तत्काल बन्द गर्न सरकारको गम्भीर ध्यान आकर्षण गरेको छ।
बैठकले राष्ट्रिय सभा सदस्यका लागि उम्मेद्वारका नाम सिफारिश गर्दा यसअघिका चुनावमा उम्मेद्वार नभएका र विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरू प्राथमिकता दिन मातहत कमिटिलाई निर्देशन पनि दिएको छ। प्रदेश राजधानी नतोकेको भन्दै यति बेला डोटीमा पनि आन्दोलन चर्किएको छ। प्रदेश नम्बर 7 को राजधानी दिपायल तोकिनुपर्ने माग गर्दै आन्दोलनकारीले डोटीमा आजदेखि पुनः बन्द गरेका छन्। बन्दका कारण डोटीको जनजीवन प्रभावित बनेको छ। बन्दका कारण सरकारी कार्यालय, विद्यालय, कल कारखाना तथा यातायातका साधन ठप्प छन्। यस विषयमा जानकारी दिन अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता योगेन्द्र बलायर। योगेन्द्र, जानकारी गराउनुहोस्, अहिले त्यहाँ कसरी आन्दोलन गरिरहेका छन् स्थानीयवासीले यो प्रदेश राजधानी नभएको सन्दर्भमा?
सरोज, करिब 22 दिनदेखि डोटीमा आन्दोलन चलिरहेको छ। यो सबैलाई जानकारी भएको विषय हो। र बीचमा उच्च अदालत भएको ठाउँमा, खास गरी दिपाइलमा उच्च अदालत भएको ठाउँमा कार्य सञ्चालनको लागि एक किसिमले यहाँ प्रदेश राष्ट्रिय सभाको निर्वाचन पनि एक किसिमले भइरहेको अवस्था, त्यो किसिमले कार्यालय पनि स्थापना भइसकेको अवस्थामा बीचमा आन्दोलन मत्थर भइरहेको अवस्था पनि थियो। एक किसिमले यहाँको मान्छेहरू, यहाँका बासिन्दाहरू, डोटीका बासिन्दाहरू अब प्रदेशको अस्थायी राजधानी दिपाइलमा तोक्छ भन्ने किसिमले सरकारले मत्थर भएको थियो आन्दोलन। र एकाएक हिजोदेखि सरकारले धनगढीमा अस्थायी राजधानी तोक्ने भन्ने किसिमको हल्ला आइसकेपछि हिजोदेखि नै एक किसिमले निर्णय गरेर अनिश्चितकालीन चक्काजाम गर्दै आन्दोलनमा उत्रेका थिए भने अझ थप आज अस्थायी राजधानी धनगढी नै तोक्ने किसिमको निर्णय भइसकेपछि यहाँका बासिन्दाहरू तनावपूर्ण तरिकाले अथवा त्यो किसिमले भड्किलो तरिकाले आन्दोलनमा उत्रिएका छन्। अहिले पनि म यहाँ दिपाइलको पिपल्ला बजारमा छु। आन्दोलनकारीहरू सडक छेउछाउमा रहेका बोर्डहरू, पसलहरूका बोर्डहरू लगायत यहाँ सडकमा टायर बालेर हामीले देखिरहेका छौँ। प्रहरीका गाडीहरू पनि तलमाथि आवत जावत हुन असहज परिस्थिति भइरहेको अवस्था हो। यतिखेर बजार तनावग्रस्त रहेको छ।
प्रदेश नम्बर 7 को राजधानी दिपायल हुने या धनगढी हुने या अन्य कुनै ठाउँ हुने भन्ने कुरा त प्रदेशको सभाको 2/3 बहुमतले त्यो पछि निर्णय गर्ने कुरा हो। अब अहिले यो सरकारले अस्थायी राजधानी तोक्दैमा यसरी किन आन्दोलनमा उत्रेका होलान् डोटीका बासिन्दा? के भनेका छन् उनीहरूले यस विषयमा?
अब एउटा त यहाँको बासिन्दाको चाहिँ बुझाइ चाहिँ कस्तो छ भने हिजोको दिनदेखि नै क्षेत्रीय सदरमुकाम यहाँ दिपाइलमा भएको कारणले पनि यहाँको विपक्षमा साना ठुला जुनसुकै निर्णय भइरहेका हुन सक्छन्, ती निर्णयलाई खास गरी यहाँका बासिन्दाले त्यो किसिमले अथवा बाइस हुने किसिमले अथवा अपाच्य हुने तरिकाले हेरिरहेको पनि हुन सक्छ। र फेरि यतिखेर अब तराई खास गरी धनगढी र उता महेन्द्रनगर जो तराईका जिल्लाहरूमा रहेका खास गरी राजनीतिक दलका उच्च स्तरका व्यक्तिहरू र त्यहाँबाट जितेका सांसदहरूले अहिले पनि भोलिको दुई तिहाईको कुरो यहाँले भने जस्तै दुई तिहाईको कुरामा पनि उहाँहरूले त्यो तराईकै पक्षमा अथवा धनगढीकै पक्षमा बोलिरहेको हुनाले अब आजदेखि अब भोलिको दुई तिहाईको खास गरी यहाँको डोटीका बासिन्दालाई त्यो दुई तिहाईको त्यो खास गरी भोलिको आशा नलागेर पनि हुनसक्छ। यो आन्दोलनकारीहरू अहिले त्यो तरिकाले चाहिँ आन्दोलन सडकमा उत्रिरहेका छन्।
अहिलेको अवस्था के हो? अहिले के भइरहेको छ? तपाईँले त्यहाँ प्रत्यक्ष रूपमा के देखिरहनु भएको छ?
अब अहिलेको अवस्था भन्नुपर्दा ठ्याक्कै आज मात्रै अघि एकछिन अगाडि मात्रै नेपाली कङ्ग्रेसका यहाँका सम्पूर्ण जिल्लाका पदाधिकारीहरूले यहाँ राजधानी नभएको भन्दै सम्पूर्ण पदाधिकारीहरूले राजीनामा दिएको पनि हामीलाई जानकारी दिएका छन्। त्यसै गरी यहाँका सम्पूर्ण आन्दोलनकारीहरू सडकमा त्यो तरिकाले उत्रिएका छन्। अब खास गरी माथि अब अहिलेका माननीय मन्त्री वीरबहादुर बलायर ज्यूले पनि त्यो तरिकाले अब यो अब असम्भव छ, अब गाह्रो हुने भयो भन्ने अगाडि नै जानकारी गराइसकेका थिए। त्यसै गरी यो आन्दोलनकारीहरू पनि त्यही तरिकाले उत्रिरहेका छन्।
धन्यवाद योगेन्द्र जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता योगेन्द्र बलायर, डोटीबाट हामीलाई प्रत्यक्ष जानकारी गराउँदै हुनुहुन्थ्यो। प्रदेश नम्बर 7 को राजधानी दिपायल तोकिनुपर्ने माग गर्दै र दिपायल नतोकेर धनगढी तोकिएकोमा आक्रोश व्यक्त गर्दै आन्दोलनकारीहरूले डोटीमा पुनः बन्द आह्वान गरेका छन्। यस विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। खबरको सिलसिला अझै जारी छ।
हामीसँगै रहनुहोला।
सरकारले प्रदेशको केन्द्र र प्रमुख तोक्यो। विराटनगर, जनकपुर, हेटौडा, पोखरा, बुटवल, सुर्खेत र धनगढ़ीलाई केन्द्र बनाउने सरकारको निर्णय। राष्ट्रिय सभा निर्वाचनका लागि एमाले र माओवादीद्वारा सीट बाँडफाँड। एमाले 29 र माओवादीले 14 सीटमा उम्मेदवारी दिने। खाद्य स्वच्छता नीति कार्यान्वयन गर्ने सरकारी घोषणा कागजमै सीमित। स्पष्ट नीति नहुँदा अखाद्य सामग्रीको नियमनमा समस्या। पश्चिम सेती आयोजना निर्माणमा ढिलाइ हुने संकेत। विद्युत खरिद सम्झौतामा थ्री गर्जेसको आपत्ति। निर्धारित दर रेटमा आयोजना निर्माण गर्न नसकिने भनाई। अस्पतालहरूले श्रम शोषण गरेको भन्दै नर्सहरू एक सातादेखि आन्दोलनमा। माघ 7 गतेसम्म माग पूरा नभए काम ठप्प पारेर सशक्त आन्दोलनमा जाने चेतावनी। व्यवस्थित पार्किङ नहुँदा ललितपुर अस्तव्यस्त। अवैध पार्किङका नाममा विभिन्न समूहले रकम असुल्दै महानगरपालिका भने बेखबर। र रोहिंगा मुस्लिम शरणार्थी फर्काउन म्यानमार र बंगलादेशबीच सहमति। म्यानमारले प्रत्येक दिन 300 रोहिंगा फिर्ता लाने। अब बाँकी खबर। 750 मेगावाटको बहुचर्चित पश्चिम सेती जलविद्युत आयोजना निर्माणमा फेरि ढिलाइ हुने संकेत देखिएको छ। आयोजना निर्माणको जिम्मा पाएको चिनिया कम्पनी थ्री गर्जेसले विद्युत खरिद सम्झौता सस्तो भएको पत्र काटेपछि काममा ढिलाइ हुने देखिएको हो।
बारम्बार विवादमा पर्दै आएको पश्चिम सेती जलविद्युत आयोजना फेरि विवादित बनेको छ। पछिल्लो पटक निर्माणको जिम्मा पाएको चिनिया निर्माण कम्पनी थ्री गर्जेसले विद्युत खरिद सम्झौता पीपीएमा निर्धारण गरिएको दर रेटमा आयोजनाको निर्माण गर्न नसकिने बताएपछि निर्माण प्रक्रिया नै लम्बिने भएको हो। थ्री गर्जेसले लगानी बोर्डलाई पत्र लेख्दै नेपाल विद्युत प्राधिकरणले निर्धारण गरेको दर रेट परिवर्तन नभए पश्चिम सेतीको निर्माण प्रक्रिया अगाडि बढाउन नसक्ने स्पष्ट पारेको छ। तर लगानी बोर्डले भने उक्त पत्राचारले पश्चिम सेती निर्माण प्रक्रियामा कुनै बाधा नपर्ने बताएको छ।
अहिलेको त्यो रेटले अलिकति हामीलाई त्यो प्रफिटेबल हुँदैन कि भन्ने उसको एउटा त्यो जिज्ञासा थियो। र अर्को त्यो यो काम यहाँ जेबिए गठन हुनुभन्दा अगाडिले उसले जुन खर्च गरेको छ त्यो रेमिटेन्सको इस्यु थियो, यो दुईटालाई उसले लेखिराखेको थियो। अहिले पनि उसले तत्काल लेखेको छ भने यही पावर पिपिएमा केही रिभिजन हुन सक्छ कि सक्दैन भन्ने खालको हो। भाषा अलिकति कडा जस्तो देखिए पनि अहिले नै ऊ हटिसकेका छैन।
प्राधिकरणले जारी गरेको निर्देशिकाले जलाशययुक्त आयोजनाको पीपीए दर सुक्खा मौसम अर्थात मंगिर 16 देखि जेठ 15 गतेसम्म 12.4 रूपैयाँ र वर्षायाम अर्थात जेठ 16 देखि मंगिर 15 सम्मका लागि प्रति युनिट 7.1 रूपैयाँ तोकेको छ। निर्धारित दर रेटमा वार्षिक 3% दरले 8वटा दर रेट दिने व्यवस्था गरिएको छ। तर यो दर रेटलाई थ्री गर्जेसलाई मान्य नभएको बताइएको छ। त्यस्तै विद्युत उत्पादन भएको 10 वर्षपछि नेपाली रूपैयाँ भुक्तानी गर्दै निर्देशिका प्रति पनि थ्री गर्जेसको मत मिलेको छैन। उसले पीपीए अवधिभर सबै कारोबार अमेरिकी डलरमै हुनुपर्ने जनाएको छ। यता नियमनको जिम्मा पाएको लगानी बोर्डले भने थ्री गर्जेससँग छलफल हुने र तत्काल सम्झौता रद्द नहुने जनाएको छ।
तिमीहरूको कार्ययोजना के हो, जेबिए कहिले गठन गर्छौ भनेर हामीले सोधिराखेका छौँ। त्यही प्रसङ्गमा उसको यो पछिल्लो चिठी आएको हो। त्यो चिठीलाई पनि हामीले एड्रेस गर्ने चाहिने हामी तयारीमा छौँ। सायद छिटै सल्टिएला।
22 वर्ष अघि अस्ट्रेलियाको स्मेक कम्पनीले पश्चिम सेती निर्माणको जिम्मा लिएको थियो। 16 वर्षसम्म उक्त कम्पनीले होल्ड मात्रै गरेपछि सरकारले सम्झौता रद्द गरेको थियो र पछिल्लो पटक 2068 फागुन 17 गते चिनिया सरकारी कम्पनी थ्री गर्जेज इन्टरनेशनल कर्पोरेशनसँग निर्माण प्रक्रिया भएको 5 वर्षभित्र सक्ने गरी सम्झौता भएको थियो। बैतडी, बझाङ, डडेलधुरा र डोटीमा पर्ने आयोजनाको सम्झौता अनुसार कर्पोरेशनले 2071 साउनबाट काम सुरु गरी 2076 को पुसमा निर्माण गरी सक्ने लक्ष्य राखेको थियो। तर कामले गति लिने त परै जाओस्, आयोजनाबाटै भाग्ने तर्खरमा निर्माण कम्पनी देखिएको छ। बुट मोडेलमा 1 खर्ब 60 अर्ब रूपैयाँमा निर्माण हुन लागेको यो आयोजनामा थ्री गर्जेसको 75% र 25% सेयर विद्युत प्राधिकरणकै रहने गरी सम्झौता भएको छ। ऋषि खतिवड़ाको रिपोर्ट।
बजारमा जताततै अखाद्य पदार्थको बिकबिकी छ।
यसरी बिक्री भइरहेको अखाद्य सामग्रीले मानव स्वास्थ्यमा असर त परेकै छ, राजस्वमा समेत ठूलो नोक्सानी पुर्याएको छ। यसरी भइरहेको अखाद्य वस्तुको बिक्रीलाई निरुत्साहित गर्न खाद्य स्वच्छता नीति लागू गर्ने वर्षौं अघिको सरकारी घोषणा अझैसम्म कागजमै सीमित छ।
खाद्य स्वच्छता नीति फूड सेफ्टी पोलिसी कार्यान्वयनमा हुन नसक्दा अखाद्य वस्तुको बिक्रीलाई नियन्त्रणमा ल्याउन सकिएको छैन। अहिले बजारमा खाद्यान्न, मिठाई वा पेय पदार्थ सबैतिर अखाद्य पदार्थको बिगबिगी छ। 56 वर्ष अघि बनेको खाद्य ऐनको परिमार्जन र खाद्य स्वच्छता नीति कार्यान्वयनमा आउन नसक्दा बजारमा समस्या देखिएको हो। नेपालमा पहिलो पटक 2023 सालमा खाद्य ऐन बनेको थियो। सो ऐनले नेपालमा हाल बिक्री भइरहेका खाद्य सामग्री मध्ये 15 देखि 20% मात्र सम्बोधन गर्न सकेको छ। खाद्य र पेयजन्य पदार्थ नियमन गर्ने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले लामो समयको गृह कार्यपछि खाद्य स्वच्छता नीति तयार पारेर कृषि विकास मन्त्रालयमा पठाएको थियो। तर मन्त्रालयमा पठाएको सो नीति अझै पनि त्यही तन्केर बसेको छ।
ड्राफ्ट तयार गरेर मन्त्रालयमा, कृषि विकास मन्त्रालयमा मार्फत क्याबिनेटमा स्वीकृतिको लागि पठाउनलाई पत्र चाहिँ त्यो ड्राफ्ट चाहिँ पठाएका छौँ र त्यो कृषि मन्त्रालयमा अहिले छलफलको क्रममा त्यो चाहिँ रहेको छ। त्यो स्वीकृति अहिलेसम्म भएको छैन।
विश्वका सबैजसो मुलुकले आफ्नो अनुकूल खाद्य स्वच्छता नीति तयार पारेको हुन्छ, तर नेपालमा भने अहिलेसम्म नीति आउन सकेको छैन। विभागले अन्तर्राष्ट्रिय खाद्य नीति अनुसन्धान संस्था इफ्रीको सहकार्यमा नीति सम्बन्धी मस्यौदा तयार पारेको थियो। नयाँ नीति कार्यान्वयनमा नआउँदा समय सुहाउँदो खाद्य ऐन, नियमावली र निर्देशिका परिमार्जन हुन नसकेको विभागको भनाइ छ। नीति नहुँदा खाद्य, पेय पदार्थ, माछा मासु, श्रृङ्गार सामग्री, जडीबुटी, मदिराजन्य पदार्थको नियमनमा समस्या देखिएको हो।
कुनै पनि खाद्य वस्तु तपाईँको चाहिँ त्यो तपाईँको जङ्क फुडको कुरा गरौँ, प्याकेट फुड्सको कुरा गरौँ अथवा चाहिँ ओपन फुड्सको कुरा गरौँ, कुनैमा पनि तपाईँको मिसावट छैन भने स्थितिमा छैन। त्यो अवस्थामा अहिले नेपालको चाहिँ बजारमा यो खाद्यान्नको वितरण प्रणाली त्यसो भए छ। न त तपाईँको चाहिँ यथेष्ट मात्रामा वितरण भइरहेको छ, न यथेष्ट मात्रामा आपूर्ति भइराखेको छ, न आएको अथवा आपूर्ति भइराखेको वितरणमा रहेका खाद्यान्न नै तपाईँको शुद्ध छ, गुणस्तरीय छ।
मानव स्वास्थ्यका साथै राजस्वमा पनि ठूलो नोक्सानी गरिरहेको अवस्थामा खाद्य सुरक्षा नीति अहिलेसम्म कार्यान्वयनमा नआउनुले सरकारमाथि ठूलो प्रश्न खडा गरेको छ। सरकार पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय नाफाखोर व्यवसायको चंगुलमा त परेको छैन, सोच्ने बेला आएको छ। एबी न्यूज खबरका लागि क्यामेरामा रुद्र थापाका साथ गोपाल आलेमगर, काठमाडौँ।
देशभरका सरकारी एवं निजी अस्पतालका नर्सहरू आन्दोलनमा उत्रिएपछि उपचार सेवा नै प्रभावित भएको छ। एक सातादेखि आन्दोलनमा रहेका नर्सहरूले श्रम शोषण अन्त्य हुनुपर्ने माग गर्दै आएका छन्।
अस्पतालमा सफा र चम्किलो पोसाकमा सजिएर बिरामीको उपचारमा दिन रात खटिने नर्सहरूको मासिक पारिश्रमिक कति होला? तपाईको अनुमान होला 20,000, 25,000 वा 30,000। तर त्यसो हो भने तपाईको अनुमान बिल्कुल गलत छ। हेर्नुहोस् स्वयं नर्सहरूको जवाफ।
अब पेइङ छैन, पढे अनुसारले पेइङहरू छैन। त्यहाँपछि भित्रभित्रै ड्युटी पनि अब नमिल्ने, नर्स पेसेन्ट रेसियोहरू पनि मिलेको छैन। एउटै नर्सले अब कहिलेकाहीँ 10 देखि 20 जना पेसेन्ट पनि बिरामी पनि हेर्नुपर्ने हुन्छ। स्यालेरी त अब हेरी हेरी छ होइन, एज हेरेर छ, त्यस्तो त चित्त बुझ्दो चाहिँ छैन। अब कतिलाई त भोलिन्टियरिङमा राखेको हो भने त फ्रीमै पनि राख्नु भएको छ होइन, कसैलाई चाहिँ अब 1-2 थाउजन्ड मात्रै मन्थली पेइङ छ, त्यस्तो पनि छ।
सरकारी स्केल सरह चाहिँ प्राइभेट हस्पिटलहरूमा पनि हाम्रो चाहिँ स्यालेरी स्केलहरू हुनु पर्यो। त्यही अनुसार तलब प्राइभेटमा चाहिँ अब भोलिन्टियर छैन, जस्तो 18 महिना 2 वर्ष त्यसरी चाहिँ भोलिन्टियर राखिन्छ। उनीहरूले चाहिँ अलिक आफ्नो राइटको लागि बोल्यो भने फायर गरिन्छ होइन। यो प्रब्लम्सहरू हाम्रो पैसा चाहिँ अब हाम्रो चाहिँ 3000देखि सुरु हुन्छ। 3000 मैले अब आफैले पनि फिल गरेको, म जब पास आउट भएर म जबको लागि अप्लाई गर्न गएको थिएँ, यही सुन्धाराको नेसनल लाइफ केयर हस्पिटल छ, त्यहाँ मैले 3000मा 12 घन्टा एभ्री डे काम गर्नुपर्ने सिचुएसन आएको थियो, मैले छोडिदिएँ।
हो, नेपालभरका सरकारी होस् या निजी ठूला अस्पताल, त्यहाँ कार्यरत अधिकांश नर्सहरूले मासिक तलब 3000बाट शुरू भई 10,000 मात्र पाउने गरेको गुनासो गरेका छन्। आन्दोलनकै क्रममा बुधबार राजधानीका सरकारी तथा निजी अस्पतालका नर्सहरूले विभिन्न माग सहितको प्लेकार्ड बोकेर कालो पट्टी बाँधी माइतीघर मण्डलादेखि बानेश्वरसम्म र्याली निकालेका छन्। गत साउन महिनामा मानव अंग प्रत्यारोपण केन्द्र भक्तपुरमा कार्यरत स्टाफ नर्सलाई निष्कासन गरेपछि देशभरका नर्सहरू आन्दोलनमा उत्रेका हुन्। पुस 26 गतेबाट कालो पट्टी बाँधेर काम गर्दै आएका उनीहरूले 28 गतेबाट बिहान 10 बजेदेखि 11 बजेसम्म काम छाडेका थिए। अहिले 3 दिन यता 10 बजेदेखि 1 बजेसम्म 3 घण्टासम्म काम छोडेर धरनामा उत्रिएका हुन्। 7 गतेसम्म आफ्नो सबै माग सम्बोधन नभए काम ठप्प पारी सशक्त आन्दोलनमा उत्रिने चेतावनी समेत दिएका छन्।
उठाएका विभिन्न मागहरू स्वास्थ्य मन्त्रालयबाट बेलामा सम्बोधन भएन र ती मागहरू 11 सूत्रमा बाँधेर हामी 11 सूत्रीय माग लिएर अहिले आन्दोलनमा आएका छौँ। यो महाशाखाको कुरा छ, नर्सिङ महाशाखाको कुरा। यो डेभलप कन्ट्रीमा हाम्रो नर्सिङ विङ स्वास्थ्य मन्त्रालयमा छुट्टै छ र त्यो अर्थमा हामीले माग्दै आएको पहिला चाहिँ थियो, 20 वर्ष अगाडि चाहिँ थियो र अहिले 20 वर्ष अगाडि यो डिजल्भ भयो। त्यति बेलादेखि हामी माग्दै आयौँ। 2066 सालमा हामीले फेरि आन्दोलन गऱ्यौँ। त्यसबाट हामीलाई ओएनएम सर्वेबाट तपाईँहरूलाई दिइने भनेर हामीलाई पत्र दिइयो। त्यो पत्र अहिलेसम्म लागू भएन। त्यसपछि।
यता स्वास्थ्य मन्त्रालयले नर्सहरूको माग जायज भए पनि तत्काल सम्बोधन गर्न नसक्ने बताउँदै आएको छ।
त्यो आन्दोलनलाई चाहिँ मन्त्रालयले चासो नदिएको होइन, मन्त्रालयले पनि आफ्नै किसिमले होमवर्क गर्दैछ यसको बारेमा। किन भन्दाखेरि मन्त्रालय आफैले पनि अब कसरी यो मागहरूलाई सम्बोधन गर्ने भनेर एउटा वार्ता कमिटी तयार गर्दैछ होइन। साथै इन्फर्मल रूपमा चाहिँ नर्सिङ सङ्घसँग अनौपचारिक रूपमा छलफल प्रक्रियाहरू पनि अघि बढाउँदैछ। अब सबै मागहरू एकैचोटि तुरुन्तै आजको भोलि नै सल्युसन आउने खालको जुन वे आउट निस्किने खालको मागहरू पनि छैनन् र त्यसलाई कसरी जाने भनेर मन्त्रालयले एक किसिमको चाहिँ होमवर्क चाहिँ गर्दैछ।
मानव अंग प्रत्यारोपण केन्द्रबाट निष्कासित नर्सको पुनर्बहाली, नर्सिङ सेवा महाशाखाको पुनर्स्थापना, नर्सको आवश्यकता अनुसार व्यवस्थापन, तहगत तलब, भोलिन्टियरको अन्त्य, श्रम ऐन 2074 को कार्यान्वयन, सामाजिक सुरक्षा तथा भत्ताको व्यवस्था र स्कूल तथा उद्योगमा गुणस्तरीय नर्सिङ सेवा लगायतका माग रहेका छन्।
यसैबीच आन्दोलनरत नर्सहरूलाई हामीले आन्दोलनको औचित्यबारे सोधेका छौं। हेरौं उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
हाम्रो चाहिँ यो आन्दोलनमा उत्रिनुको मेन कारण भनेको नै यही 11 सूत्रीय मागलाई नै फलो गर्नु हो, हाम्रो भलिन्टियरलाई चाहिँ अन्त्य गराउनु हो होइन। जसरी अहिले चाहिँ एकजनाले 40-50 जना बिरामी हेरिराख्नु भएको छ होइन, त्यो बिरामीको रेसियो कम गर्नु पर्यो होइन।
भोलिन्टियरहरू भइरहेको छ भनेको श्रम शोषण भइरहेको छ होइन, बिना पैसामा पनि काम गरिरहनु पर्ने स्थिति छ, एउटा समस्या भयो। त्यस्तै हाम्रो विभिन्न समस्याहरू छ, जस्तो प्राइभेटमा एकदम थोरै स्यालेरी छ होइन, इन कम्पेरिजन टु सरकारी। अहिले हाम्रो दिदी बहिनीले भोलिन्टियर त गरि नै रहनु भएको छ, अरू भन्दा पनि 3000देखि 6000को महिनाको स्यालेरीमा पनि खानु भन्ने स्थिति पनि छ क्या अहिले।
अप एन्ड डाउन्सहरू धेरै देख्यो। हाम्रो प्रोफेसनमा धेरै नै श्रम शोषण छ कि जो एकदमै धेरै श्रम शोषण छ, जसरी स्यालेरीदेखि लिएर पेसेन्ट नर्स रेसियो धेरै नै नमिल्दो नै छ।
डिस्क्रिमिनेसन भन्नाले चाहिँ अब पिसिएल र बिएससी भन्ने ब्याचलर्स र अब त्यो पिसिएल भन्ने लेभलै डिफ्रेन्ट हुन्छ नि त होइन। अनि अब ब्याचलर लेभल गर्ने स्टुडेन्टहरूलाई पनि उनीहरूको अनुसार चाहिँ पे गरेको छैन क्या, जुन पिसिएलहरूलाई पे गरिन्छ नि त्यो नै गरिन्छ ब्याचलर्स लेभललाई पनि। अब त्यो त एजुकेसन अनुसार त पे गर्नुपर्ने हो नि त।
पाउनुपर्ने अधिकारमा जहिले पनि हुन्छ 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 मात्र भन्ने, तर कुनै किसिमको कार्यान्वयन चाहिँ नहुने भएर नै त्यसै समस्यालाई अगाडि लिएर आज हामी सबै नेपालभरिको नर्सहरू आफ्नो आफ्नो ठाउँमा आन्दोलन गरिरहेका छौँ।
स्मार्ट सिटीको सपना बाँडेका ललितपुर महानगरपालिकाका जनप्रतिनिधिले अहिलेसम्म पार्किङ व्यवस्थापन समेत गर्न सकिरहेका छैनन्। बरु महानगरपालिकामा परिणत भएको ललितपुरमा उपमहानगरकै नाममा अवैध पार्किङ असुली भइरहेको छ।
महानगरपालिकाभित्रको पार्किङको व्यवस्थापनको जिम्मा महानगरपालिकालाई छ, जसको व्यवस्थापन महानगरपालिकाले गर्नुपर्छ। तपाईलाई अचम्म लाग्ला, यो ललितपुर महानगरपालिका पालिकाको दृश्य हो, जहाँ पर्याप्त पार्किङ गर्न नगरपालिकासँग जग्गा छ, तर महानगरपालिकाको बाटैमा सडक नै अवरुद्ध पारेर जाम हुने गरी पार्किङ गरिरहेको हेर्नुहोस् त यो दृश्य।
हो, ललितपुर महानगरपालिकाको मूल गेटबाटै यस्तै पार्किङ समस्या सुरु हुन्छ। कुपण्डोल मंगल बजार हुँदै ग्वार्को जाने यो सड़क खण्ड अव्यवस्थित र अस्तव्यस्त पार्किङका कारण सधैँ जाम र भद्रगोल बन्ने गरेको छ। महानगरपालिकाभित्र पर्याप्त पार्किङ गर्न मिल्ने खाली ठाउँ थुप्रै छन्, तर व्यवस्थापकीय जिम्मेवारीबाट यो निकाय विचलित भइदिँदा थुप्रैले गलत फाइदा उठाइरहेका छन्। महानगरपालिकामा काम विशेषले पुग्ने व्यक्ति समेत अहिले सड़कमै यसरी पार्किङ गर्छन्, जसको असर पैदल यात्रुसँगै यो रूट भएर यात्रा गर्ने सबैले भोग्नु परिरहेको छ। सफा सुन्दर र स्मार्ट सिटीको सपना भजाएर महानगरको नेतृत्वमा पुगेका जनप्रतिनिधिलाई आफ्नो जिम्मेवारी र दायित्वको कति पनि चिन्ता छैन।
हामीले खासै भन्नुपर्दा यो कार्यालयभित्र पार्किङको व्यवस्था हामीले गरेका छैनौँ। त्यहाँ हामी गार्डन बनाउन लागिरहेका छौँ, जुन चाहिँ महानगरपालिकामा छिर्दाखेरि पनि एउटा महानगरपालिकाले आफ्नै खालको शोभायमान दियोस् भनेर हामीले यहाँ पार्किङ हटाएर यहाँको पार्किङलाई अलिक सहजीकरण होस् भनेर बाहिर हामीले व्यवस्थापन गरेका हौँ।
यो त एउटा उदाहरण मात्रै हो। सड़क विस्तार अभियानसँगै फराकिला बनेका ललितपुरका अधिकांश सड़कमा अहिले यस्तो समस्या छ। ललितपुर महानगरपालिकाले आफ्नो शहरलाई ट्राफिक जाम मुक्त घोषणा गरे पनि सड़क नै मिचेर गरिने अव्यवस्थित पार्किङ सर्वसाधारणलाई जाम थप्ने कारक बनिरहेका छन्। भित्री सड़क मात्रै होइन, जावलाखेल र कुमारीपाटी हुँदै लगनखेलसम्मको मुख्य सड़क नै मोटरसाइकल र कार पार्किङका कारण अस्तव्यस्त र साँगुरो बनेको छ। कुपण्डोल, पुलचोक, मंगल बजार, लगनखेल, सातो बाटो लगायतका सड़कमा पनि कार, भ्यान, ट्याक्सी पार्किङ उस्तै छ। अझ ललितपुरका विभिन्न स्थानमा दर्ता बिनै उपमहानगरपालिकाका नाममा आफू खुसी रसिद काटेर पार्किङका नाममा अवैध असुली भइरहेको छ। यता केही स्थानमा क्लब तथा टोल सुधार समितिलाई सशुल्क पार्किङको अनुमति दिएको स्वीकार गर्ने महानगरपालिका बाँकी व्यवस्थापनको काम भइरहेको दावी गर्छ।
हामीले अब भर्टिकल पार्किङको अवधारणा पनि लिएर आइसकेका छौँ। अब अहिले भन्नुपर्दा हामीले जबसम्म भर्टिकल पार्किङको अवधारणा ल्याउन सक्दैनौँ तबसम्म यो अस्तव्यस्ततालाई हामीले न्यूनीकरण गर्न सक्छौँ, तर एकदम कम्प्लिटली रूपमा हटाउन चाहिँ सक्दैनौँ। अब हेर्नुहोस्, हिजो सवारी साधनहरू थपेको थपै छ, ठाउँहरू बढेका छैनन्, घरहरू वृद्धि भएको छ, बिल्डिङहरू बनिरहेको छ भन्दा कसरी हामीले यसलाई कन्ट्रोल गर्न सकिन्छ?
आफ्नो सामान्य जिम्मेवारी समेत व्यवस्थापन गर्न नसक्ने महानगरले कसरी ललितपुरवासीलाई बाँडेको स्मार्ट सपना साकार पार्ला? एबी न्युज खबरका लागि क्यामेरामा मनोज खड्काका साथ दीपक अर्याल, ललितपुर।
पश्चिम नेपालको भ्रमणमा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहले आज सुर्खेतको देउती बजै मन्दिरमा पूजा अर्चना गरेका छन्। पूर्व राजा शाह पिपिरा चोकबाट हिँडेरै मन्दिर पुगेका थिए। सो अवसरमा पूर्व राजाको पक्षमा समर्थकहरूले नाराबाजी गरेका थिए। स्वागतको लागि लाइनमा बसेका कतिपय सर्वसाधारणले भने पूर्व राजासँग गुनासो राख्न नपाएको भन्दै दुखेसो पोखेका छन्। सुर्खेतमा पूर्व राजा शाहको स्वागतका लागि प्राध्यापक बलभद्र भारतीको संयोजकत्वमा 651 सदस्यीय समिति पनि गठन गरिएको छ। अबको पालो एबी न्युज एट बिजनेसको।
बुधबार शेयर बजारमा परिसूचक नेप्से घटेको छ। बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकमको अभाव देखिएपछि कारोबार रकम पनि घटेको छ। नेप्से परिसूचक 7.19 अंकले घटेर 1406.52 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 1.55 अंकले घटेर 296.86 अंकमा बन्द भएको छ। बजारमा माग भन्दा बढेपछि कारोबार रकम पनि घटेको छ। ठूला तथा संस्थागत लगानीकर्ताले शेयर बजारमा कारोबार गरेको देखिँदैन, जसले गर्दा बजारमा कारोबार रकम बढ्न नसकेको हो। बुधबार 158 कम्पनीको 40 करोड़ 48 लाख रुपियाँ बराबरको 9,79,196 कित्ता शेयर खरिद बिक्री भएको छ। बजार पुँजीकरण पनि 16.5 खर्ब भन्दा कम भएको छ। बैंकिङ, जलविद्युत, बीमा तथा अन्य समूहमा गिरावट आएपछि शेयर बजार दबावमा परेको हो। माइक्रो फाइनान्स समूहमा मात्र सामान्य वृद्धि भएको छ। यो समूहमा 0.24% को वृद्धि रहेको छ। बुधबार सबैभन्दा बढी सानीमा my hydro पावरको शेयर खरिद बिक्री भएको छ। यो कम्पनीको मात्रै 12 करोड़ 20 लाख रुपियाँ माथिको शेयर खरिद बिक्री भएको छ। आरएसडीसी लघुवित्त वित्तीय संस्थाको शेयर धनीले सबैभन्दा बढी 5.27% ले कमाएका छन् भने अपी पावर कम्पनीका शेयर धनीले सबैभन्दा बढी गुमाएका छन्। शेयर बजारमा बैंक तथा वित्तीय संस्थामा देखिएको तरलता सम्बन्धी समस्याको प्रभाव देखिएको छ। पुस मसान्तमा राजस्व स्वरूप ठूलो रकम सरकारको ढुकुटीमा जम्मा भएको र सरकारले खर्च गर्न नसक्दा मुद्रा बजार तथा शेयर बजार प्रभावित भइरहेको लगानीकर्ताहरूको बुझाइ छ। त्यसैले लगानीकर्ताले पछिल्लो समय पर्ख र हेरको रणनीति अपनाएको देखिन्छ। तर पनि बजारमा माग भन्दा आपूर्ति बढी भएकै कारण परिसूचक र कारोबार दुवै घटिरहेको छ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
सरकारले प्रदेशको केन्द्र र प्रमुख तोक्यो। विराटनगर, जनकपुर, हेटौँडा, पोखरा, बुटबल, सुर्खेत र धनगढीलाई केन्द्र बनाउने सरकारको निर्णय। राष्ट्रिय सभा निर्वाचनका लागि एमाले र माओवादीद्वारा सीट बाँडफाँड। एमाले 29 र माओवादीले 14 सीटमा उम्मेदवारी दिने। खाद्य स्वच्छता नीति कार्यान्वयन गर्ने सरकारी घोषणा कागजमै सीमित। स्पष्ट नीति नहुँदा अखाद्य सामग्रीको नियमनमा समस्या। पश्चिम सेती आयोजना निर्माणमा ढिलाइ हुने संकेत। विद्युत खरिद सम्झौतामा थ्री गर्जेसको आपत्ति। निर्धारित दर रेटमा आयोजना निर्माण गर्न नसकिने भनाई। अस्पतालहरूले श्रम शोषण गरेको भन्दै नर्सहरू एक सातादेखि आन्दोलनमा। माघ 7 गतेसम्म माग पूरा नभए काम ठप्प पारेर सशक्त आन्दोलनमा जाने चेतावनी। व्यवस्थित पार्किङ नहुँदा ललितपुर अस्त व्यस्त। अवैध पार्किङका नाममा विभिन्न समूहले रकम असुल्दै महानगरपालिका भने बेखबर। र रोहिंग्या मुस्लिम शरणार्थी फर्काउन म्यानमार र बंगलादेश बीच सहमति। म्यानमारले प्रत्येक दिन 300 रोहिंग्या फिर्ता लाने। अब अन्तर्राष्ट्रिय खबर। बंगलादेश र म्यानमार बीच रोहिंग्या मुस्लिम शरणार्थीलाई स्वदेश फर्काउने समय तालिकामा सहमति भएको छ। म्यानमारमा भएको सहमति अनुसार म्यानमारले हरेक दिन 300 रोहिंग्या फिर्ता लानेछ। फिर्ती प्रक्रिया कहिलेबाट सुरु हुन्छ भन्ने स्पष्ट नभए पनि फर्किएकाहरूलाई अस्थायी बासको व्यवस्था गरिनेछ। यही अनुपातमा फिर्ता भए 5,06,50,000 रोहिंग्या 2 वर्षभित्र फिर्ता भइसक्नेछन्। म्यानमारको रखाइन प्रान्तमा सेनाले कारवाही सुरु गरेपछि उनीहरू पलायन भएका थिए। संयुक्त राष्ट्रसंघले म्यानमारको सेनाले रोहिंग्या विरूद्ध गरेको कारवाहीलाई जातीय सफाया बताउँदै आएको छ। म्यानमारले भने रोहिंग्यामाथि दमन नगरेको जिकिर गरेको छ। अबको पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा स्वागत छ। यो नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति हो। छुट्टीको सदुपयोग, लैंगिक हिंसा विरुद्ध बालमेला। जाडो सकिएको छैन, तर धेरै बालबालिकाको जाडोको बिदा सकिएको वा सकिन लागेको छ। तपाईले आफ्नो जाडोको छुट्टी कसरी उपयोग गर्नुभयो? दिनभरि मोबाइलमा झुन्डिएर कि केही कला सिकेर? बालबालिकाहरू आफ्नो अगाडि माटोका डल्ला लिइराख्दै खेलाउँदै थिए। बिस्तारै उनीहरूले आफ्नो साना साना औंलाले माटोलाई थिच्दै एउटा कपको आकार दिए। चित्रकार गोपाल कला प्रेमीले यी बालबालिकालाई विभिन्न आकार दिन मद्दत गरिराख्नु भएको छ।
काठमाडौँको छाउनीमा रहेको आर्टुडियो नामक संस्थामा उनीहरू 10 दिनदेखि विभिन्न प्रकारको कला सिक्दै थिए।
यहाँ विन्टर क्याम्पमा आएर मलाई धेरै बेनिफिट्स भयो। यहाँ हामीले यहाँ पोर्ट्रेट त्यो अहिले क्लेको काम गरिरहेछौँ। अनि त्यसपछि इन्ट्रोडक्सन कसरी आफ्नो आफ्नो नामले पेन्टिङलाई बुझाउन सक्छौँ, त्यस्तै गरेर हाम्रो बेनिफिट्स पनि हुन्छ यो विन्टर क्याम्पमा।
सबै लाइक एक्सप्रेस गर्ने अनि एकदम मजा लर्निङ समथिङ। पहिला चाहिँ आर्ट जस्ट पेन्सिल एक्ज्याक्ट हुनुपर्छ, अनि यहाँ आएपछि चाहिँ सबै चिज लाइक आर्ट भनेको सबै चिज पोसिबल हुनसक्छ, त्यस्तो थाहा पायो।
जाडो बिदाको लामो समय घरमा यत्तिकै बस्नुभन्दा केही सिकिन्छ भनेर यी बालबालिका यहाँ आएका हुन्। यहाँ उनीहरूलाई चित्र त सिकाइन्छ, आफै कथा बुन्न, लेख्न र प्रस्तुत गर्न पनि सिकाइन्छ। विभिन्न रङसँग खेल्न र माटोलाई महसुस गर्न सिकाइन्छ। खाली मोबाइल र ल्यापटपमा रमाउने यी बालबालिकालाई रमाइलोका अनेकन साधन छन् भनेर बुझाउने प्रयास गरेको हो आर्टुडियोले।
It's amazing the way they are involving नि। उनीहरू जसरी इन्भल्भ भइरहेछ नि, एभ्री डे न्यू एक्सपेरिमेन्ट भइरहेछ, नयाँ हुन्छ नि सोचहरू ल्याइरहेछ, नयाँ नयाँ आइडियाजहरू एक्सपेरिमेन्ट गरिरहेछ। It's all their ideas. हामीले यति रमाइलो रमाइलो कामहरू हेर्न पाइरहेछौँ कि होइन। So as an artist, like every day we are surprise.
First डेमा आएर मैले पेन्ट्सहरू युज गरेँ, कलर्स, साइन पेन्स। अनि आज चाहिँ हामी 3D works भन्ने गरिरहेछौँ, त्यो पनि क्लेबाट।
We learn abstract art to express our feelings in art. What else? 3D art, I'm doing it right now.
बालबालिकाको आत्मबल बढाउन उनीहरूले बनाएको चित्र र लेखेका कथालाई माघ 5 गते प्रदर्शनीमा पनि राखिनेछ। छोरी भएका कारण हुने विभेद तथा हिंसा स्कुले जीवनदेखि नै सुरु हुन्छ। त्यसैले लैंगिक हिंसा विरुद्धको जनचेतना बाल्यकालदेखि नै दिनु उचित हुन्छ। शिक्षा बालबालिकाको अधिकार तथा लैंगिक हिंसा मुक्त विद्यालय घोषणा अभियानको लागि धनुषाको शैक्षिक क्षेत्रमा क्रियाशील संस्थाहरूले गत साता बालमेला आयोजना गरेका थिए। लाइफ नेपालको नेतृत्वमा आयोजित बालमेलामा धनुषाका विभिन्न स्थानीय तहका 17वटा सामुदायिक विद्यालय सहभागी भएका थिए। विद्यार्थी, शिक्षक तथा अभिभावकहरूको उल्लेख्य उपस्थिति रहेको बालमेला उद्घाटन गर्न पुगेका स्थानीय जनप्रतिनिधिहरूले हरेक विद्यालय शान्ति क्षेत्र हुनुपर्ने प्रतिबद्धता जाहेर गरे। बालमेलामा संस्कृति मावि ज्ञान कुपाका विद्यार्थीले उक्त विद्यालयको स्वरूप झल्किने कलात्मक आकृति बनाएका थिए। सरस्वती नमुना माविले मैथिली संस्कृति अनुसारको वैवाहिक कार्यक्रम अन्तर्गत हुने बेटी विदाईको झलक प्रस्तुत गरेका थिए। यस्तै केही विद्यालयहरूले बालविवाह, दाइजो प्रथा तथा त्यसको असर, सामाजिक कुरीति विरूद्ध सन्देश दिने नाटक मञ्चन गरेका थिए। आसमान नेपाल र जनचेतना अभियान नेपालले विद्यालय शिक्षा सुधारको लागि गरेको पहल तथा असरबारे जानकारीमूलक सामग्री प्रदर्शनीमा राखिएको थियो। हस्त, आजलाई यति नै। अर्को साता फेरि भेटौँला। हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धेरै धन्यवाद। Bye bye.
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
नमस्कार।